जय मसीह सबैलाई। आज म उत्पत्ति 3 को विषयमा तपाईलाई यो वचन दिन चाहन्छु। यो पतन, मानवको पतन र पाप प्रवेश गर्छ, तर परमेश्वरको दया अझ चम्किन्छ। ओके, यो वचन मैले एउटा भिडियो पनि बनाएँ।
उत्पत्तिको पुस्तक अध्याय 3। मानिसको परीक्षा र पतन। परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरू मध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो,
के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ?
स्त्रीले सर्पलाई भनिन्,
बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ।
सर्पले स्त्रीलाई भन्यो,
तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ।
जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौं भनी तिनीहरूले थाहा पाए। अनि अन्जीरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनुभयो।
त कहाँ छस्?
उनले भने,
मैले तपाईको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ।
उहाँले सोध्नुभयो,
त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्?
मानिसले भने,
जुन स्त्री तपाईले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिए र मैले खाएँ।
अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो,
तैँले यो के गरिस्?
स्त्रीले भनिन्,
सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ।
तब परमेश्वरले सर्पलाई भन्नुभयो,
तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरू भन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्।
स्त्रीलाई उहाँले भन्नुभयो,
तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु। दुःखसँग तैँले बालक जन्माउनेछस्। तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ।
त्यसपछि आदमलाई उहाँले भन्नुभयो,
तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउरीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्।
आदमले आफ्नै पत्नीको नाउँ हव्वा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनुभयो। तब परमप्रभु परमेश्वरले भन्नुभयो,
मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला।
यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनुभयो।
यो भिडियो। तर तपाईँ यो उत्पत्ति 3 मेरो विचारमा तपाईँहरू धेरै पढ्नु भएको थियो होइन? उत्पत्ति 3 बाइबलको सबैभन्दा महत्त्वपूर्ण अध्यायहरूमध्ये एक हो। यसले पाप कसरी संसारमा प्रवेश गर्यो, मानिसहरू किन गर्छन् र परमेश्वरले मुक्तिको आफ्नो योजना कसरी सुरु गर्नुभयो भनेर वर्णन गर्दछन्।
सङ्घर्ष।
पहिलो पोइन्ट, ओके, 8 पोइन्ट। एक म सबै त्यो पाठहरू पढ्नु पर्दैन, तपाईँ 1 देखि 5 के भयो? सर्पले स्त्रीलाई छाल के त्यो रुखमा त्यो फल खानु हुँदैन हो कि होइन? साँच्चै कि सच? यो छाल यस्तो छ, खैले यो शैतानले हामीलाई पनि यस्तो छ। हो, यो कोसिस गर्नुहोस्, यो नराम्रो चिजबिज कोसिस, ड्रगले कि रक्सीले के कोसिस कोसिस, राम्रो छ, राम्रो छ, तपाईँको लागि एकदम राम्रो छ। खैले यो स्वर त्यो शैतानबाट हो। ओके, र ओके, हामी शैतानले शङ्का उत्पन्न गर्न सर्पलाई प्रयोग गर्दछ। ओके, के परमेश्वरले यस्तो यस्तो भन्नुभएको छ? यसले उसको रणनीति देखाउँछ। कस्तो रणनीति हेर्नुहोस्। यसले हामीलाई परमेश्वरको वचनमाथि प्रश्न उठाउँछ। ए, हो कि होइन? म यो गर्न पनि सकिन्छ होइन? ओके, यो शैतानको रणनीति। यसले सत्यलाई झुटामा परिवर्तन गर्छ। सत्यको कुरा झुट परिवर्तन गर्छ। र यसले सर्टकट, छोटो, म कसरी ट्रान्सलेट मलाई थाहा छैन, छोटो बाटो, सर्टकट, कहिले यो लामो बाटो बाइबलमा लेखेको छ, स्वर्ग जाने बाटो साँगुरो छ, फराकिलो बाटो एकदम धेरैजना त्यहाँ जान्छ, तर त्यो नरकमा जानेछ। तर स्वर्ग जाने बाटो एकदम साँगुरो बाटो, गाह्रो छ, धेरै उकाली जानेछ। छिटो छिटो तपाईँ यो फराकिलो किन यो साँगुरो बाटो जानुपर्छ? पर्दैन। फराकिलो बाटो एकदम ठुलो, एकदम सजिलो छ, किन धेरै साहस जानुपर्छ? यो शैतानको छाल हो। ओके, छोटो बाटो ओके प्रदान गर्छ। यसले हाम्रो मानवीय इच्छालाई प्रसन्न पर्छ। है, सजिलो, किन दुःख, मलाई दुःख दिने पर्दैन, म सजिलो बाटो, म एन्जोय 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 होइन? किन म चर्च जानु पर्दैन, म एन्जोय, म साथीसँग एन्जोय गर्छु। ओके, त्यसरी यो धेरै त्यो शैतान त्यो सर्प जस्तै त्यो छल हामीलाई दिन्छ। ओके, यो पहिलो पोइन्ट। ओके, र शैतानको परीक्षा प्राय हामीलाई शङ्का दिन्छ र सत्यलाई भङ्ग्याएर सुरु हुन्छ। त्यो अलि परिवर्तन then यो सत्यलाई भङ्गाएर दिन्छ। प्रभु येशू पनि त्यो परीक्षा आएको थियो उहाँको आफ्नो जीवन। यहाँ माथि 4:3 र 4, तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, त्यो शैतान, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने किनभने 40 दिन प्रभु येशू उपवास खाएको छैन। 40 दिन धेरै भोक भयो, भोक लाग्यो। फेरि के तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन।
भजन सङ्ग्रह 145:15। सबै प्राणीहरूका आँखाले तपाईंतिर हेर्दैछन् अनि तपाईंले तिनीहरूको भोजन ठिक समयमा दिनुहुन्छ।
र यहाँ शैतानले पाठलाई सन्दर्भ भन्दा बाहिर लाग्यो, किनभने परमेश्वरको पुत्र एकदम शक्तिशाली हुनुहुन्छ, तर यो परमेश्वरको इच्छा होइन। हेर्नुहोस्, कहिले एक राम्रो छ, यो म भोक लाग्यो, म यो ढुङ्गा म रोटीमा बनाएर म खान्छु, तर त्यो परमेश्वरको इच्छा होइन। 40 दिनको उपवास पछि मात्रै खान सक्नुहुन्छ। ओके, यो कहिले हाम्रो निम्ति परमेश्वरको योजना छ, तर यो शैतानले हामीलाई त्यो राम्रो बाटो अर्को बाटो हामीलाई दोहोऱ्याएको छ। दोस्रो, मानवको अनाज्ञाकारिता 5-6। यो हावाले देख्नुभयो यो फल कति राम्रो छ, यो ज्ञान र बुद्धि दिनलाई। त्यसैले हावाले फल देखे कति सुन्दर, ओके, खानाको लागि राम्रो होइन, आँखालाई मन पर्ने। कति पटक त्यो परीक्षा यस्तो छ, आँखाले हेरेर तपाईँ मन पर्छ त्यो चिजबिज अथवा त्यो मान्छेलाई, त्यो पापमा हामी डुबाउँछ। त्यसैले होसियार गर्नुहोस्। आँखालाई मनपर्ने, बुद्धिको लागि चाहिने त्यो तिनवटा यो हावाले एकदम मन यो फल खानाको लागि खाइन्। आदम र हावाले परमेश्वरको इच्छाभन्दा आफ्नो इच्छा रोजे, आफ्नो रुचि, आफ्नो इच्छा के म कोसिस गर्छु, तर परमेश्वरको इच्छा के? परमेश्वरको इच्छा यो सबै त्यहाँको रुख खान सक्नुहुन्छ, तर यो दुईटा खानु हुँदैन। यो सजिलो धेरै रुख छ मेरो दिशामा, 1000 हजारौँ रुख छ यो आदमको बगैँचामा, तर एउटा आज्ञा दुईटा यो रुख खानु हुँदैन, तर उसले खाए यो फल। त्यो किन? यो शैतानबाट छल दिनुभयो, छल दिए। ओके, याकुब 1:14, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ, पापमा फस्यो। ओके, किनभने लोभिएर ओ यो फल हुन सक्छ, ओ पैसाको लोभ अथवा के को लोभ पनि हुन सक्छ। तपाईँ होसियार गर्नुहोस्, पैसा राम्रो नराम्रो पनि हुन सक्छ। हामी पैसा चाहिन्छ होइन, खानाको लागि, जिउनको लागि, तर पैसा लोभिएर त्यो एउटा पाप भयो। ओके, त्यो धेरै यो फल जस्तै हेरेर म यो कोसिस गर्नुपर्छ। ओके, त्यो लोभ भयो र त्यो पाप खस्न सकिन्छ, हुन सक्छ। ओके, तेस्रो लाज र लुक्ने। त्यसपछि कस्तो आदम र हवा उनीहरूको दुईटा आँखा खुल्यो, नङ्गै नङ्गै दुईजना नङ्गै के अन्जीरको पातहरू आफै ठाउँमा राख्नुभयो। ओके, पाप गरेपछि तुरुन्तै तुरुन्तै एक घन्टापछि होइन, तुरुन्तै तिनीहरूको आँखा खुल्यो र तिनीहरूले लाज महसुस गरे। सुरुमा लाज थिएन, किनभने यो एउटा त्यो ज्ञान बुद्धि दिनुभयो पाएन, तर यो ज्ञान ओके तिनीहरूले परमेश्वरबाट लुक्ने प्रयास गरे। हरेक साँझ परमेश्वरले त्यो अदनको बगैँचामा आउनुहुन्छ र कति राम्रो त्यो समय सँगै सँगै बित्नुहुन्छ त्यो बगैँचामा। तर त्यस बेलुकी के भयो? त्यो साँझ लाज भयो, लुके। त्यहाँ यो हावा पनि त्यो रुखको पछाडि लुके, त्यो परमेश्वरको स्वर सुनेर लुके। पापले सधैँ दोष, डर र अलग महसुस ल्याउँछ। हेर्नुहोस्, हामी पाप गरेपछि के हामी दोषको महसुस छ र हामी डर पनि आउँछ। त्यो परमेश्वरले मलाई अथवा परमेश्वर पनि भन, मेरी श्रीमतीले के भन्नुहुन्छ, मेरी छोराछोरीले के भन्छ, यो दोष आउँछ हाम्रो जीवनमा। अथवा हामी अलग, परिवारबाट अलग, परमेश्वरबाट अलग, साथीहरू पनि हुन सक्छ। के को पाप, त्यो सम्बन्ध अलग भयो। ओके, र यो त पाठ रोमी 6:19, अब जुन कुराहरूमा तिमीहरू अहिले शर्माउँछौ को कुराहरूबाट तिमीहरूले के प्रतिफल पायौ, ती कुराहरूको अन्त्य चाहिँ मृत्यु हो। शर्माउँछ जब त्यो हावा र आदम र हावा शर्माउँछ। ओके, 4, परमेश्वरको मायालु मुठभेट, एकदम राम्रो मुठभेट, बेकार अथवा जम्का भेट। पाठ 9 देखि 13 सम्म परमेश्वरले सोध्नुभयो, त कहाँ छस्? त्यो दुईजना, किनभने उनीहरू लुकेर त्यो रुख हुन सक्छ, रुख पछाडि लुकेर। तर हामी परमेश्वरबाट लुक्न सकिन्छ? हामी एउटा भजन सङ्ग्रह दाउद, मेरो विचारमा दाउदको भजन हो। हामी स्वर्ग जाने पनि लुक्न सकेन, हामी नरक जाने जुन ठाउँ तपाईँ पहाड तराई जुन ठाउँ पनि लुक्न सक्नुहुन्न। ओके, परमेश्वरबाट। परमेश्वरले सोध्नुभयो, त कहाँ छस्? उहाँलाई थाहा नभएकोले होइन, तर उहाँ चाहनुहुन्थ्यो कि उहाँ बाहिर आएर स्वीकार गरून्, उनीहरूको पाप स्वीकार गरून्। तर उनीहरू त्यो मौका, परमेश्वरले मौका दिनुभयो, तर स्वीकार
गरेको छैन।
के यो आदम र हावा के गर्यो? के गरे
अर्कालाई दोष लगाए।
आदमले?
जुन स्त्री तपाईले मलाई मसँग रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। हावाले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ।
दोष लगाउने मात्रै, दोष ब्लेम। म पापी छु भनेको छैन, म पश्चाताप गर्छु, म पापी छु, यो मेरो पाप हो, म त्यो फल खाएँ, त्यो मेरो पाप हो। तर यो भयो, त्यो सर्पले, त्यो आदमले, यो तपाईँले मलाई त्यो पत्नी दिएको, पत्नीले मलाई यो फल दिएको, होइन? हेर्नुहोस्, हामी धेरै धेरै प्राय हामी यस्तो बानी छ, अर्कालाई ब्लेम दिन्छौँ, तर तपाईँ आफै सोचेर
मैले पाप गरे र पश्चाताप गर्छु, तर हाम्रो बानी दोष दिने बानी हो।
हामी लड्दा पनि परमेश्वरले हामीलाई पछ्याउनुहुन्छ, हामीलाई
खोज्नुहुन्छ।
खेद्नुहुन्छ, एक्चुअली प्रेमको लागि हामीलाई पछ्याउनुहुन्छ। परमेश्वरले हामी लडेर
हराएको छोरोको दृष्टान्त।
त्यो धेरै सबै नराम्रो पापहरू सबै त्यो पैसा पनि केटीहरूसँग बसेर सबै पैसा पनि हरायो र पछि मात्रै म थाहा भयो आफ्नो बुवाको घर जानुपर्छ।
त्यो पश्चाताप गरेपछि बुवाले उसलाई अँगाल्नुभयो।
हिब्रू 13:5, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैनन्, म तिमीहरूलाई त्याग्ने छैनन्। आमेन। हेर्नुहोस् परमेश्वरको प्रतिज्ञा हामीलाई, म तिमीहरूलाई कुनै रीतिले, तपाईँ जे पाप गर्नु भएको छ भन्ने कुरा परमेश्वरले तपाईँलाई छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हामीलाई त्याग्नुहुन्न, छोड्नुहुन्न। त्यसैले कहिले आयो म यस्तो पाप गरेपछि म धेरै लाज भयो, कसरी म चर्च जान सक्छु, म धेरै लाज भयो। यो सत्य कुरा हो। कहिले मान्छे यस्तो सोच विचार आउँछ, म धेरै महिना चर्च पनि गएको छैन, म पापमा फसेको थिएँ, म चर्च जान म लाज छु। तर परमेश्वरले यस्तो छैन, उहाँ तपाईँलाई फेरि त्यो बुवासँग, बुवा जस्तै अँगालो दिन चाहनुहुन्छ। आमेन। 5, पापको परिणाम 14देखि 19सम्म तपाईँ पछि पढ्नुहोस् बिस्तारै। परमेश्वरले न्यायको घोषणा गर्नुहुन्छ। के को न्याय? सर्पले श्रापित भयो।
सर्पले भुइँमा पेटद्वारा हिँड्नुपर्छ,
यो स्त्रीलाई प्रसव पीडा, त्यो जन्माउने समय एकदम पीडा, ओके। र एउटा सम्बन्धमा सङ्घर्ष, पुरुषले आदमलाई कडा परिश्रम र पसिना पसिना, किनभने तपाईँ पनि थाहा छ, तपाईँ कृषिको काम गर्नुहुन्छ धेरैजना तपाईँहरू, कति परिश्रम, कति पसिना पसिना लाग्यो होइन, र धान गहुँ र धेरै आलु के के, तर परिश्रम गर्नुपर्छ यो माटो।
जोत्नुपर्छ।
र फेरि शारीरिक मृत्यु सुरु भयो। परमेश्वरको इच्छा शारीरिक मृत्यु होइन। यो आदम र हावा, यो आदमको सुन्दर बगैँचा, त्यहाँ जीवनभरि मृत्यु छैन, त्यहाँ हिँड्ने परमेश्वर हरेक साँझ सँगै सँगै हिँड्ने, कति सुन्दर। तर यो मौका गुमायो उनीहरू दुईजनाले। पापको वास्तविक परिणाम हुन्छ आत्मिक परिणाम, भावनात्मक परिणाम र शारीरिक परिणाम आउँछ। पापले फसेर संसारमा सबै यो तिनवटा परिणाम आउँछ। ओके, मैले एउटा पाठ पनि रोजेँ। रोमी 6:23, किनकि पापको ज्याला के हो? मृत्यु हो। तर परमेश्वरको सिद्धान्तको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन, हालेलुया। तर त्यो पापको ज्याला मृत्यु हो। मृत्यु सुरु भयो यो संसारमा आदम र हावाको पापको कारणले। 6 मुक्तिदाताको पहिलो प्रतिज्ञा भयो 15 पाठमा। यो पहिलो सुसमाचारको सन्देश, स्त्रीको सन्तानले सर्पको शिर कुच्याउनेछ। त्यो भनेको प्रभु येशूले शैतानलाई विजय
गर्नुभयो,
उहाँको मृत्युबाट शैतानलाई विजय
गर्नुभयो।
किनभने क्षमा, पापको क्षमा छैन। के हामी गर्न पनि पापको क्षमा हुँदैन। तर
प्रभु येशूले पाप गर्नु भएन, तर उहाँको मृत्युले हामीलाई क्षमा पाएका छौँ।
यसले येशू ख्रीष्टलाई औँल्याउँछ, पोइन्टिङ, जसले क्रुसद्वारा शैतानलाई पराजित गर्नुहुनेछ। पराजित भयो। मृत्युले विजय दिन्छ, तर हामी हाम्रो मान्छेको सोचाइ हुँदैन। मृत्युले विजय दिन्छ हुँदैन मृत्यु। तर हेर्नुहोस्, परमेश्वरको इच्छा अनुसार योजना हाम्रो मानवीय सोचाइ पनि होइन। किनभने परमेश्वर प्रभु येशू ख्रीष्टको मृत्युले हामीलाई अनन्त जीवन दिनुभयो। आमेन। किनभने यो क्रिसमसको विषय पनि हुन सक्छ। त्यो प्रतिज्ञा, मुक्तिदाता आउने प्रतिज्ञा, हामी कति गीत पनि गाएको, मुक्तिदाता आयो। त्यो मुक्तिदाता त्यो शैतानलाई, शैतानको शिरलाई
कुच्याउनेछ,
न्यायमा पनि परमेश्वरले दया देखाउनुहुन्छ र आशा दिनुहुन्छ। हेर्नुहोस्, यो सर्पको शिरलाई प्रभु येशू ख्रीष्टको खुट्टाले
कुच्याउनेछ।
प्रभु येशूको मृत्युबाट त्यो विजय भयो। ओके, र रोमी 5:8, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नु भयो। ख्रीष्ट हाम्रो निम्ति मर्नु, हामी पापी हुँदा ख्रीष्ट हाम्रो निम्ति उहाँको प्रेम कति ठुलो प्रेम। आज हामी यो प्रभु भोज, हामी यो कुरा हामी सोच्नुपर्छ। ओके, 7, परमेश्वरले तिनीहरूको लाज ढाक्नुहुन्छ। 19 पाठमा परमेश्वरले केले बताउनुभयो? छालाको लुगा। तपाईँ देख्नुभयो यो फिल्ममा आदम र हावा छालाको लुगा लाउनुभयो। ओके, र परमेश्वरले तिनीहरूको लागि छालाको लुगा बनाउनु भयो। यसको लागि के पर्छ? थुमाको छाला। तपाईँ देख्नु भएको छ मान्छेले त्यो थुमाको छाला कसरी ल्याउँछ। ओके, म तपाईँलाई त्यो हेर्नुहोस्, यो हेर्नुहोस्, जिउँछ कि त्यो थुमा जिउँछ कि छैन?
त्यो छाला निकाल्दाखेरि त्यो थुमा मार्नुपर्छ,
त्यस कारणले एउटा मृत्यु हुनुपर्छ। त्यो थुमा अथवा के हुन सक्छ थुमा, किनभने हेर्नुहोस् यो थुमाको छाला जस्तै हो। थुमा मृत्यु भएर एउटा लुगा
बनाउन सकिन्छ,
हेर्नुहोस् त्यो थुमा। यसका लागि पशु बलिदान आवश्यक थियो, रगतको पहिलो बहाव। हेर्नुहोस्, बहाउनुपर्छ।
किनभने मर्नुपर्छ। त्यो छाला निकाल्दाखेरि त्यो थुमा मार्नुपर्छ।
क्षमाको लागि बलिदान चाहिन्छ, होइन? यसले येशूको अन्तिम बलिदानलाई औँल्याउँछ, पङ्क्ति। ओके, यो सबै भविष्यवाणी छ यहाँ। हिब्रू 9:22, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पर्दछ र रगत नपाइकन पापको क्षमा हुनै सक्दैन। रगत हुनुपर्छ बलिदानको लागि, पापको लागि, हाम्रो पापको लागि प्रभु येशूको रगत बगाउनु भयो। कति सुन्दर प्रेम, कति महान प्रेम प्रभु येशू। हामी पापी छँदै उहाँले हामीलाई कति प्रेम, आफ्नो प्राण पनि दिनुभयो। अन्तिममा परमेश्वरले तिनीहरूलाई अनन्त दुःखबाट जोगाउनुहुन्छ। ओके, तर तपाईँ सोचेर त्यो बगैँचा निकाल्यो किन जोगाउनको लागि? हेर्नुहोस्, परमेश्वरले तिनीहरूलाई आदनको बगैँचाबाट निकाल्नुहुन्छ ताकि तिनीहरूले जीवनको रुखबाट नखाओस् र पापी तुतेको अवस्थामा सधैँभरि बच्न सकुन्। सायद परमेश्वरको योजना फेरि उनीहरू यो दुईटा रुखमा नि मात्रै नखानुपर्छ, तर त्यो पनि एउटा रुख खाए र पाप पस्यो हाम्रो संसारमा। र फेरि निकाल्नु, किनभने यो जोगाउनको लागि फेरि त्यो जीवनको रुखबाट खाए उनीहरू मृत्यु छैन, त्यसैले जीवनभरि यस्तो पापको अवस्थामा बस्दैछन्। अनुशासन पनि परमेश्वरको सुरक्षा हुन सक्छ। हितोपदेश 3:12, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले अनुशासन दिनुहुन्छ, जसरी बुवाले आफ्नो प्यारो छोरोलाई अनुशासन दिन्छन्। त्यसैले परमेश्वरले हामीलाई
अनुशासन दिनुहुन्छ किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ।
उत्पत्ति 3 सिकाउँछ, परीक्षा शङ्का र झुटबाट सुरु हुन्छ। हे परमेश्वरले यस्तो यस्तो हो साँच्चै नै? ओके। र दोस्रो, पापले परमेश्वरको बाटो भन्दा हाम्रो बाटो रोजिरहेको छ। हामी आफ्नो बाटो जान, त्यो फराकिलो बाटो हामी सबैजना संसारको सबैजना त्यहाँ बाटो जाने, किन म साँगुरो बाटो जानुपर्छ? पापले सधैँ दोष, डर र अलग महसुस ल्याउँछ हाम्रो जीवनमा। र हामीले लुक्दा पनि परमेश्वरले हामीलाई खोज्नुहुन्छ, उहाँ हामीलाई खोज्नुहुन्छ। तपाईँ कहाँ हुनुहुन्छ? के पापको परिणाम हुन्छ? के को परिणाम? यो शारीरिक परिणाम, रोग, यो भावनात्मक परिणाम भनेको तपाईँको आफ्नो इमोसन स्टेबल छैन। ओके। र आत्मिक पनि, आत्मिकको मृत्यु, त्यो पनि एउटा परिणाम हो। परमेश्वरले मुक्तिदाता येशूको प्रतिज्ञा गर्नुभयो, दिनुभयो हामीलाई। र प्रभु येशूको रगतद्वारा परमेश्वरले हाम्रो लाज ढाक्नुहुन्छ। एउटा त्यो रगत चाहिन्छ, एउटा मृत्यु चाहिन्छ। उहाँको अनुशासन पनि प्रेमबाट आउँछ, प्रेमबाट आएको त्यो। किनभने तपाईँ बुवा जस्तै आफ्नो छोरोलाई प्रेम गर्नुहुन्छ भने तपाईँ अनुशासन पनि दिन्छ। त्यसरी हामी परमेश्वर हाम्रो स्वर्गीय बुवा हामीलाई पनि अनुशासन दिनुहुन्छ। ओके,